राजा ज्ञानेन्द्रले म राजा बन्दिनँ भन्यो भने नि राजा ज्ञानेन्द्रलाई कठालामा समातेर गद्दीमा राखिदिन्छु हामी।
ए राजा बन्दिनँ भने पनि कोठाला समातेर कतिमा राखिदिने हौ।
घिसाएर, किनभने यो देश बिगार्नमा उहाँको पनि हात छ नि।
अहो
हात्तीलाई चलाएर हौदा कसेर सर गर्न सक्छ यो देशको हो राजालाई एउटा संवैधानिक अधिकार दिएर नारीटी राख्न सक्दैन भने त्यो तोर्पेले के प्रजातन्त्रको काम गर्छ? के कुरा गरे यार?
बस त्यो
21औं शताब्दी सिकाउने मेरो छोरीले नपत्याउने कुरा गरेर नि टाइम पास गरेर हुन्छ। मेरो छोरीले भनिरहेको छ अस्ति, ए बुवा 5 वर्षमा तपाईँले राजालाई भेट्न मलाई लानु भएको, तपाईँको राजा त मैले 12 पास गरेको अहिले आउँदैन भने त के केटी केटी कुरा गर्ने हुन्छ यार। भारतको एउटा सचिव आउनु पाएको छैन, चिनबाट रक्षा मन्त्री आइरहेछ, चिनको रक्षा मन्त्री आएर घर पुग्नु पाएको छैन, युरोपेली युनियन आएछ, युरोपेली युनियन फर्किनु पाएको छैन, अमेरिकन आएछ, अमेरिकन फर्किनु पाएको छैन, रसियन आएछ। यो नेपाल के लाटा स्वास्नी गाउँले भाउजू हो यो छैन र? यो देश यहाँसम्म पुग्नु उहाँको नै हात छ नि। उहाँले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो। यो मुलुकको नेपाली जनताको परम्परागत शक्ति राष्ट्र संस्था भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्र र कृष्ण सिटौला तोरीलाई कसले दियो? राष्ट्रको भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्रलाई थियो।
भनेको देश द्वन्द्वमा गयो अथवा जेसुकै भए पनि त्यसको एउटा हिस्सा ज्ञानेन्द्रको हो भन्नुभयो नि तपाईँले।
लिनै पर्छ नि। आज यो देशमा गणतन्त्र स्वीकारेको छ भने मैले स्वीकारेको छु, कसैले स्वीकारेको छैन। यो देशमा गणतन्त्र स्वीकारेको त राजा ज्ञानेन्द्रले हो नि।
स्वतन्त्र नागरिक समाजका संयोजक भन्नुहुन्छ हेमविक्रम सिलवाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
कता हरायो त खोइ त स्वतन्त्र नागरिक समाजले यस्तो गर्छ उस्तो गर्छ, गफ अस्ति मसँग धेरै दिनुभयो, गफै मात्र दिनुभयो तपाईँले है,
अब स्वतन्त्र होइन, नागरिक समाजले कहिले पनि गफ गर्दैन। नागरिक समाजले हिजो पनि गफ गर्दैन, भोलि पनि गफ गर्दैन, आफूले बोलेको काम गर्छ।
कुरा गर्छ।
त्यो भएको कारणले गर्दाखेरि हामीले निर्धारित समय अनुसार माघ 5 गतेबाट प्रजातन्त्र दिवसको दिनसम्ममा वारपारको आन्दोलन घोषणा गरेका छौँ। देशैभरिका साथीहरूलाई जिल्ला हाम्रो जति पनि इकाइ गठन भएको छ त्यो इकाइमा हामी प्रत्येक दिनको 1 बजे माइतीघर मण्डलामा भेला भएर बानेश्वरसम्म आएर र्यालीसहितको विरोध प्रदर्शन गर्छौँ र त्यसको लागि हामी व्यापक तयारीमा लागिरहेका छौँ। अब यो देशमा हामी सात राजनीतिक दललाई फेरि पनि किन विनम्रपूर्वक आग्रह गर्छौँ भने तपाईँहरूले पहिचानको विषयमा खेलवाड गर्नुभयो, नेपालको अब राष्ट्रियता एकदम धराशय भयो, आज वैदेशिक हस्तक्षेप बढ्यो। त्यो भएको कारणले हामीले ज्ञापन पत्र पनि सभामुखलाई बुझाइसकेको हो, तर हामीले ज्ञापन पत्र सभामुख मार्फत नेपाल सरकारलाई पनि बुझाइयो र यो नेपालको सुरक्षाको घेरामा रहेको नेपाली सेनालाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। अब हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्दैछौँ। नेपालमा अब युवाहरू जागेको अवस्था छ र चाहिँ यो युवा जागेको युवाहरूलाई हामीले चाहिँ यो देशमा अब हामी कुन कुन शक्ति मिल्नुपर्छ, देशमा चाहिँ निषेधको राजनीतिबाट अब अन्त्य हुनुपर्छ भन्ने हाम्रो आन्दोलन मार्ग
अब मारामार पर्न थालिसक्यो, तपाईँहरू भित्रै के गर्नुहुन्छ? देश बनाउने तपाईँहरूले, देश बचाउने तपाईँहरूले, आफ्ना साथीभाइ मिल्न सक्नुहुन्न, देश बचाउने गफ दिन पनि छोड्नुहुन्न।
होइन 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 एउटा कुरो के हुन्छ भन्दाखेरि होइन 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 त्यो त हाँस्न पनि पाउँछ,
सुहाउँदो कुरा गर्नु न, मान्छे हाँसे क्या तपाईँहरूको पारा देखेर मान्छे हाँसिसके, काउकुती लगाउनै पर्दैन मान्छे हाँस्नलाई अहिले, तपाईँहरूको कुरा सुने पुग्छ।
होइन होइन हाँस्न पाइन्छ, होइन होइन हाँस्न पाइन्छ। प्रजातन्त्रको नाममा, राजनीतिको नाममा तपाईँको एक दुईजना मान्छेहरू छिरेर प्रजातन्त्रमा तपाईँको धमिलो पानीमा माछा मार्नु अर्कै कुरा हो। नागरिक समाज र मानवाधिकार आयोग, मानवाधिकार भन्ने विषय मान्छेले जबसम्म बुझ्दैन नि। जस्तै तपाईँलाई म उदाहरण दिन्छु, 62-63 को आन्दोलनमा नागरिक समाज अग्रमोर्चामा आयो र नागरिक समाज जबसम्म उठेन, गिरिजाबाबुले 40देखि 45 जना 100देखि 200 जनालाई जनतापार्कमा सम्बोधन गरिरहेको अवस्था हो। जब आन्दोलन चर्किने जुन चर्क्यो, जब नागरिक समाज अगाडि बढ्यो, त्यसको उदाहरणको लागि हामी डाक्टर सुन्दरमणि दीक्षितलाई लिन सक्छौँ, कृष्ण पहाडीलाई लिन सक्छौँ।
अनि तपाईँ सुन्दरमणि दीक्षितसँग सुन्नु, नागरिक समाजको त नाम बेचेर खानु भएको छ क्या तपाईँहरूले।
तर हामीले होइन, हामीले एक
नागरिक समाज भन्ने कसरी नागरिक समाज हुनुहुन्छ तपाईँहरू?
होइन नागरिक यस्तो
नाम चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने एउटा कुनै विचार लिएर हिँडेर फलानुलाई राजा बनाउनु पर्यो, फलानुलाई यस्तो गर्नु पर्यो भने नाम बेच्ने, नागरिक समाज भनेर मान्छेलाई ढाँट्ने।
होइन विचार होइन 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 ढाँटेकै छैन, प्रष्टै कुरा छ। नेपालमा निषेधको राजनीति भयो, 62-63को आन्दोलनको मकसद यो थिएन। किन भन्दाखेरि संसद पुनर्स्थापना थियो, तर जनआन्दोलनको मर्म त्यो थिएन धर्मनिरपेक्ष। तर जसलाई संसद पुनर्स्थापना गराउन लगाइयो त्यसैलाई निषेध गराइयो। भनेपछि आज निषेधको राजनीतिले हामी लगभग 12-14 वर्षमा कहाँ पुग्यौँ त? भनेपछि संसद पुनर्स्थापनाको औचित्य के छ त सात राजनीतिक दलको मार्गचित्र अनुसार भन्दा संसद पुनर्स्थापना भएपछि द्वन्द्वरत माओवादीलाई राष्ट्रिय राजनीतिक मूलधारमा ल्याउने भनियो, तर माओवादीलाई राष्ट्रिय मूलधारमा ल्याइरहँदाखेरि यो देशको एकीकरणका खातिर राष्ट्र संस्थालाई विस्थापन गर्ने काम गर्यो, हिन्दू राष्ट्रलाई विस्थापित गर्ने काम गर्यो जुन
निषेध भयो, तपाईँहरूको गुनासो चाहिँ निषेध भयो भन्ने आयो।
हो। त्यो भएको कारणले हामीले के भनिरहेको छौँ भने अब राजनीतिक दलले मात्रै यो मुलुक चल्दैन, तर आज राजनीतिक पार्टीको जुन किसिमको देशलाई दुर्गामी असर गर्ने कुराहरूमा चाहिँ
सुन्नु न, त्यो बुझ्छु कि कुरा चाहिँ ठुलै राम्रो हुन्छ सुन्नलाई, तर व्यवहारिक कुरा चाहिँ साना साना कुराहरूबाट हेर्नुपर्ने हुन्छ कि। तपाईँ आफै त निषेधमा पर्नु भएको छ अहिले।
अब तपाईँ, म त निषेधमा छैन, होइन म निषेधमा छैन।
मैले सङ्केत गरेको कुरा बुझ्नुभयो नि, तपाईँ आफै कहाँ निषेधमा पर्नुभयो, कसरी निषेधमा पर्नुभयो, त तपाईँ त्यो ढाक्न सक्नुहुन्छ?
एउटा कस्तो भने अस्ति एउटा आन्दोलन तपाईँ, म निषेधमा छँदै छैन होइन।
तपाईँ त निषेधमा पर्नुभयो नि, तपाईँले चाहिँ हामीलाई चाहिँ बोलाउने, म यसो गर्छु उसो गर्छु भनेर भन्ने, अनि अर्कोले निषेध गर्यो भनेर भन्ने,
एउटा निषेध किन छैन भने एक दुईवटा होइन एक दुईवटा सङ्गठनलाई लिएर अस्ति नागरिक समाजले संयुक्त कार्यक्रम आयोजना गर्यो, जसलाई आयोजना गरिरहँदाखेरि केही अराजनीतिक र चाहिँ अप्रजातान्त्रिक मान्छेलाई प्रमुख बनाउँदाखेरि सामान्य दुर्घटना भएको हो। त्यसबाट चाहिँ विचलित हुनुपर्ने पनि कुरो केही पनि छैन। कुरा बुझ्नु भएन। यसमा अब धेरै टिप्पणी नगरौँ, किन भन्दाखेरि राजनीति 21औँ शताब्दीको शासन व्यवस्था भनेको मल्टिपार्टी सिस्टम हो र प्रजातन्त्रको नर्म्स र एकले अर्कालाई सम्मान गर्न नजान्ने मान्छेले लिड गर्दाखेरिको दुर्घटना हो।
त्यो चाहिँ तपाईँहरूको चरित्र त्यहाँ देखियो क्या, त्यो तपाईँहरूको चरित्र देखियो।
होइन, चरित्र होइन, म चाहिँ प्रजातन्त्रको लागि होइन, त्यो होइन, त्यो होइन, त्यहाँ होइन, सामान्य होइन।
सकेको भए तपाईँले पनि त्यसै गर्नुहुन्थ्यो, अर्कोले सक्यो त्यस्तो गर्यो, अर्कोले भनौँ न समान धारणा लिएर हिँड्ने, सुन्नु सुन्नु, समान एजेन्डा लिएर हिँड्ने कुन चाहिँ तपाईँहरूको सङ्गठन मिलाएको छ यति भन्नुहोस् त।
एउटा कुरो त अब तपाईँले होइन यो विषयमा प्रवेश गर्न नचाहती अब त होइन, तर तपाईँले उठाइसकेपछि के हो भन्दाखेरि नि त्यो कार्यक्रममा जति पनि मान्छेहरू बोलाइएका थिए, विपिन कोइराला बोलाइएका थिए, डाक्टर चिन्तामणि योगी जस्ता बोलाइएका थिए र चाहिँ वरिष्ठ पत्रकार प्रेम कैदीज्यूलाई पनि बोलाएको थिएँ।
म त्यहाँ जाँदिनँ, तपाईँ व्यक्तिगत रूपमा टिका टिप्पणी गर्दिनँ।
उहाँले के भने म विचार गर्छु, आउनु सक्छु नआउनु सक्छु भनिदिनु, उहाँ आउनु भएन, त्यो आफ्नो ठाउँमा छ। तर पाहुना घरमा बोलाएर जसलाई प्रमुख अतिथि भनिएको थियो विपिन कोइरालालाई र चाहिँ अनि होइन प्रविधि हो, प्रविधि एउटा कुरो मान्नुहोस् कि होइन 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 त होइन होइन त्यो छोडिदिनुहोस्, अब त्यतातिर नजानुहोस्।
अनि मैले खालि प्रवृत्ति भनेको, कमल थापालाई तपाईँहरू नगर्ने, तपाईँलाई कमल थापाले नगर्ने, अर्को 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 हेर्नु त कतिवटा छ क्या टुक्रा अहिले। कतातिर जाने त, जान पर्ने नै त्यतै छ क्या खासमा।
अब एउटा कुरो के भने राजनीति संस्कार नभएका मान्छेले नेतृत्व गर्दा सामान्य दुर्घटना भएको हो। तर
आन्दोलनको बेला त मिल्न नसक्नेले सत्ता आएपछि मिल्ला त।
होइन हामीलाई सत्ता लिनु नै छैन। मैले अघि बारम्बार भने नागरिक समाजलाई राजनीतिक दलले हेर्ने दृष्टिकोण गलत भयो। आन्दोलन सफल भयो, डाक्टर सुन्दरमणि प्रधानमन्त्री भयो त प्रधानमन्त्री त केपी के अरे गिरिजाप्रसाद कोइराला भए, केपी ओली भए, प्रचण्ड भए, तर भएन। नागरिक समाजलाई हेर्ने दृष्टिकोण, नागरिक समाजको ब्यानरलाई जुन हिसाबमा अस्ति 20 गते दुरुपयोग गरियो भन्ने कुरा हो। किन भन्दाखेरि नागरिक समाजले गरेको आयोजना भनेर आएको हो नि त, नेपालको लागि नेपाली भनेको भए कोही पनि आउँदैन थियो क्या, त्यो कुरा बुझ्नुहोस् न। त्यो भएको कारणले हामीले के बुझ्नु पऱ्यो भने सामान्य त्रुटि त्यहाँ अराजनीतिक मान्छेले नेतृत्व गर्दा घटेको घटना हो, यसलाई उछाल्ने काम पनि नगरौँ। अब स्वतन्त्र नागरिक समाजले निर्णायक आन्दोलन घोषणा गरिसके पछाडि अब यो कुरा छोडिदिनु होइन, निर्णायक किन होइन, निर्णायक आन्दोलनको लागि तयारी गरिएको जसलाई हामीले नेतृत्वकर्ता बनायौँ नि, उहाँमा राजनीतिक संस्कार नभएको कारणले दुर्घटना घट्यो नि।
ए अब चाहिँ तपाईँले गर्नुभयो निर्णायक आन्दोलन चाहिँ के हो अब चाहिँ कस्तो खालको के के हुँदैछ अब भनेको अहिले नागरिक समाज भन्दा नि हेमविक्रम सिलवालले अर्कै गर्ने आन्दोलन घोषणा गर्नुभयो।
होइन होइन होइन, स्वतन्त्र नागरिक समाज होइन
हेमविक्रम सिलवालले भन्नुभयो, अब हेमविक्रम सिलवाल भनेको स्वतन्त्र नागरिक समाज जस्तो त भयो नि, सबैले छोडिसक्यो।
होइन, कसले मलाई कसैले छोडेको छैन।
अनि
मेरो आन्दोलन हेर्नुहोस् न, माघ 5 गते 50,000 को जुलुस हुन्छ, त्यस्तो त्यो मण्डलीय प्रवृत्ति हुन्छ र हेमविक्रम सिलवालले अतिथिलाई सम्मान गर्छ, धेरै फोरम यो देशका विद्वानहरूलाई कसरी चाहिँ कार्यक्रम गर्छ। त्यो पहिला 5 गते पहिला टेलर हेर्नुहोस् न, अनि मैले फागुन 7 गते फिल्म देखाइदिन्छु। कस्तो कुरा गरे।
माघको 5 गते छ तपाईँको चाहिँ,
5 गतेबाट हामी टेलर सुरु गर्छौँ, फागुन 7 गते हामी पुरा फिल्म देखाइदिन्छु सबै ठुलो।
भनेको अलि राम्रै तयारी गर्नलाई हो क्या, अलि लामै समय राख्नु भएछ नि, समय अवधि पनि।
मजाले। होइन, समय यस्तो छ। एउटा कुरो के भन्छ भने हाम्रो जिल्ला जिल्लामा हाम्रो लगभग अहिले 43 जिल्लामा सम्पर्क कार्यालय खुलिसकेको अवस्था छ स्वतन्त्र नागरिक समाजको। अब यसलाई विस्तार गर्ने कुरो छ। अब हामी कलेज कलेजमा स्टुडेन्ट, हामी अब उपत्यकाका प्रमुख विश्वविद्यालयहरूमा पनि स्वतन्त्र नागरिक समाजको इकाइ हामी खोल्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि राजनीति संस्कार हुनुपर्छ। राजनीतिमा मैले तपाईँलाई गाली गरेर गलिरहँदा, दुध कारिरहँदा म आफ्नो चरित्र पनि सुधार्नुपर्छ।
भने अब स्वतन्त्र नागरिक समाजले कसैसँग सहकार्य गर्दैन, अरूसँग सहकार्य गर्दैन, आफै गर्छ र निर्णय गर्छ।
त्यो भएको कारणले होइन स्वतन्त्र नागरिक
भनेको अब राजा ल्याउने जिम्मा स्वतन्त्र नागरिक समाजको हो नि त, त्यो भारी बोक्यो।
होइन, राज
अब
संस्था र हिन्दू अधिराज्य बोक्नलाई नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीलाई स्वतन्त्र नागरिक समाजले बाध्य गर्छ। अब नागरिक समाजले मात्रै मुलुक चलाउने होइन, नागरिक समाजले के आवाज दिएको भने नेपाली कङ्ग्रेस सुध्रिनुपर्छ। बीपीले प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर नेपाली कङ्ग्रेस कहिले नथाक्ने, सुवर्ण शमशेरको फोटो झुन्डाउन नछोड्ने, बीपीको फोटो झुन्डाउन नछोड्ने, कृष्णप्रसादको फोटो झुन्डाउन नछोड्ने। तर आज नेपाली कङ्ग्रेस भोलिबाट आन्दोलन घोषणा गरेछ काङ्ग्रेसले, भोलिबाट काङ्ग्रेस सडकमा आउँदैछ। काङ्ग्रेस लोग्ने मान्छे हो कि आइमे मान्छे हो? जसले प्रतिपादन गरेको सिद्धान्त उनीहरूले विचलनमा पारेको छ। त्यो भएको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीलाई पनि हामी विनम्रपूर्वक के आग्रह गरिरहेका छौँ भने तपाईँहरू अब सुध्रिनु भएन भने माघ 5 गतेबाट सुरु भएको टेलरको बाढीले तपाईँलाई फागुन 7 गते बिहार फुटाउँछ।
अब तपाईँहरू राज संस्था त ल्याउने भनेर हिँड्नु भएको छ, कसले ल्याउने, कहाँबाट ल्याउने, कसरी ल्याउने
नेपाली जनताले ल्याउँछ, नेपाली जनताले जनआन्दोलनबाट ल्याउँछ। अब यदि राजनीति पार्टी र यो देशको परम्परागत शक्ति अब मिल्नुपर्छ भन्ने हाम्रो माग हो। मलाई प्रधानमन्त्री बनाइदेऊ, मलाई मन्त्री बनाइदेऊ, हाम्रो माग होइन।
भनेको राज संस्था स्थापित गर्ने हो भने नेकपा र नेपाली काङ्ग्रेसले तयार हुनु पर्यो नि होइन?
तपाईँहरूले निषेध गर्नुभयो,
के अरू तपाईँहरू जस्तै हिँड्ने यसो उसो उफ्रिने मान्छे ल्याउँछन्?
तयार भएनन् भने
सम्भव छ?
सम्भव त हेर्नुहोस्, गिरिजाबाबुलाई पनि त्यही भनिरहेको थियो। तर 2052 सालमा बाबुराम भट्टराईले 41 सूत्रीय माग राख्यो, शेरबहादुरजी गृहमन्त्री हुनुहुन्थ्यो, एउटा छेत्रीले नदेखेको बाहुनले क्रान्ति गर्छ भनेको थियो। म त काजी हो, काजीले यो मुलुक एकीकरण गर्ने यो सिपाहीको छोरोले के पो गर्दैन होला हेर्दैन।
तपाईँहरूलाई त खरानी भन्छन् क्या, खरानी आर्यघाटमा लगेर जलाइसकेको अस्तुले फेरि आएर शासन गर्छु भनेर सोच्नु भनेको दिवा सपना हो भन्छन्, भूत प्रेत पिशाच भन्छन् मान्छेले।
ए बाबा होइन होइन,
तपाईँहरू कुरा गर्नुहुन्छ कहाँको भनिरहेछन् त।
त्यो भन्न पाइयो भने होइन होइन भन्न पाइन्छ,
अनि मान्छेले भने अस्ति तपाईँ बसेको कुर्सीमा बसेर एकजनाले मसँग त जिउँदा लासहरू हुन् राजाले देशमा छ भन्नेहरू भने त्यही कुर्सीबाट यही क्यामेरामा।
होइन भन्न पाइन्छ भने होइन, त्यो भन्न पाइयो भने कस्तो हुन्छ भने जस्तालाई ढोक्यो उस्तै वरदान पाइने हो। उहाँहरूले हिजो त्यही भनेर आउनुभयो, अनि जब हतोत्साहित भइसकेपछि मान्छेले सराप्न थाल्छ, जसको मानसिकता गिर्छ अनि बढी सराप्छ। किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकारको मात्रै होइन, यो संविधानकै जग हल्लिसकेपछि सकभर चिच्याएर ठुलो स्वरले बोलेर हप्काएर थेक्न सकिन्छ भन्ने एउटा अन्तिम प्रयास हो। पञ्चायतको कुरामा लैजान्छु। मर्जीमान प्रधानमन्त्री थिए, अन्तिम प्रधानमन्त्री 72 घन्टा त पछि डोके ठकुरी भए। मर्जीमानले अन्तिम भाषण भोलिपल्ट राजीनामा दिन अघिल्लो दिन मर्जीमानले बोलेको अभिव्यक्ति के छ भन्नु, के बोल्नु भएको छ उहाँले भने पञ्चायतको विकल्प पञ्चायत, यो मुलुकको लागि पञ्चायत निर्विकल्प भन्नुभयो। त्यसको 2 हप्तापछि किन बहुदल घोषणा गर्यो वीरेन्द्र सरकारले? यो व्यवस्था पनि ढल्दैछ। मेची टु महाकाली युवाहरू उठेका छन्। आज युवालाई ढाँट्यो। नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र अनुसार देशले काम पायो। नेपाली जनतालाई के भन्यो, नेपाली कङ्ग्रेस के गर्दैछ? त्यो भएको कारणले अब यो कुरा दुध कारेर होइन, हामी सबैलाई जोड्ने प्रयासमा छौँ। अब नेपाल कम्युनिस्ट पार्टी सुध्रिनुपर्छ भन्ने हाम्रो मान्यता हो, नेपाली कङ्ग्रेस सुध्रिनुपर्छ भन्ने मान्यता हो, क्षेत्रीय पार्टी सुध्रिनुपर्छ भन्ने मान्यता हो। यदि सुध्रिँदैन भने नेपालमा 104 वर्ष जाने राणा शासन नेपाली जनता र यो देशको राज संस्था मिलेर अन्त्य गर्न सक्यो भने भोलि पनि यो पार्टीहरू पनि पार्टी विरुद्ध पनि पार्टी प्रतिबन्ध हुनसक्छ नेपालमा भित्र। त्यो भएको कारणले अब यो जुन नागरिक आन्दोलन छ नि, यो नागरिक देशभरि नागरिक आन्दोलन उठेको छ, यो आन्दोलनलाई कसैले मिथ्या साबित गर्छ भने यो आन्दोलनले धेरै मान्छेहरूको निन्द्रा हराम हुन्छ।
त्यो बुझियो। जसरी 62-63 सालमा दलहरू त फरक फरक थिए नि, 8 राजनीतिक दलहरू भन्थे, तर पनि एजेन्डामा चाहिँ एकमत थिए क्या। हाम्रो एजेन्डा चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने अनि आन्दोलनमा पनि एक थिए।
हामी पनि एजेन्डामा एकमत छौँ, तर नेतृत्वकर्ताले प्रजातान्त्रिक हामी एक हुन्छौँ।
तपाईँहरूलाई तपाईँको दुश्मन चाहिँ अहिले त्यो नेकपा र काङ्ग्रेसभन्दा तपाईँको जस्तै कुरा लिएर आन्दोलन गर्ने मान्छे छ, अर्कोको त्यो छ, अर्कोको त्यो छ भने चाहिँ सम्भव छ भनेको हाँसिरहेछ नि नेकपा र काङ्ग्रेसका मान्छेहरू।
होइन, केही भिजिलान्तीहरू धमिलो पानीमा माछा मार्न लागेका छन्, होइन केही भिजिलान्तीहरू होइन होइन होइन, एउटा कुरा सुन्नुहोस् न, होइन होइन लड्दैन।
हामीले केही गर्नै पर्दैन, उनीहरू आफू आफू लडेर सिद्धिने भयो भनिरहेको छ नि अहिले।
अब यो देशमा हामी स्वतन्त्र नागरिक समाजले घोषणा गरेको कार्यक्रममा शिवसेना प्रष्ट रूपमा आउँछ, वीरको गोर्खाली प्रष्ट रूपमा सडकमा आउँछ, एटिएफ फोर्स पुरा सडकमा आउँछ, यो देशको तमाम बुद्धिजीवी सडकमा आउँछ। लिडरसिप मात्रै कमजोर भयो। जो मान्छेलाई हामीले कमान्डर बनायौँ त्यो कमान्डरमा प्रजातान्त्रिक संस्कार नभएर मात्रै कमान्डर फालिएको कुरा बुझ्नु भएन। अब आन्दोलन हुन्छ।
अन्त मजा तपाईँहरूको आन्दोलन त उपर खुट्टी लगाएर यो चिसो चिसो मौसममा घाम ताप्दै बदम खाँदै सुन्तला खाँदै हेरिरहेछन् क्या काङ्ग्रेस र नेकपाका मान्छेले।
होइन ठिक छ नि,
हामीले केही गर्नै पर्दैन, बिचराहरू आफू आफू लडेर सिद्धिने भयो, गर दुई चार दिन रमाइलो त्यो भनिरहेछन् उनीहरूले।
होइन लड्दैन, अब कोही पनि लड्दैन, होइन होइन कोही पनि लड्दैन, होइन होइन।
तपाईँलाई ठाउँ दिइरहनु भएको छ।
एउटा कुरो के भने जसलाई हामीले कमान्डर बनायौँ त्यो कमान्डरले के गर्यो भन्दा अतिथिलाई बोलाएर सडकमा बेइज्जत गर्ने काम गर्यो, त्यति मात्रै फरक पर्या हो, हाम्रो आन्दोलन कमजोर हुँदैन। किन भन्दाखेरि मैले तपाईँलाई मेरो घरमा बोलाउने अनि मित्र शिवशक्तिजी तपाईँले त घरमा खाना खाएर आउनुभयो होला, मैले चाहिँ खाना थालेँ भने पनि के हालत हुन्छ। त्यो भएको कारणले घटना त्यति मात्रै घटेको हो। एक दुईजना अराजकतालाई जसले यो देशको पोलिटिक्स होइन कि 21औँ शताब्दीको प्रजातान्त्रिक अभ्यास नबुझेको मान्छेलाई कमान्डर बनाउँदाखेरि सामान्य घटना भएको।
तपाईँलाई गाह्रो क्या, ती मान्छेलाई देखाइदिने कि काङ्ग्रेस एमालेलाई देखाइदिने कि नेकपालाई देखाइदिने, कसलाई देखाइदिने क्या?
ती त पलायन हुन्छन्। अब तिनको गफ गरेर भात खाने काम पनि छोडिदिउँ। अब नेपाली कङ्ग्रेसका धेरै ठुलो तक्पाले यो नागरिक आन्दोलनलाई सहयोग गर्छ, नेपाल कम्युनिस्ट पार्टीका धेरै ठुलो टक्पाले सहयोग गर्छ।
भनेको तपाईँको उद्देश्य चाहिँ नेकपा र नेपाली काङ्ग्रेसले नै यो एजेन्डा बोकिदिनु पर्यो, बोके पछाडि मात्र त्यो कुरा सम्भव छ, नभएदेखि हाम्रो 2-4 दिनको रमरमिता सिद्धिन्छ भन्नेमा तपाईँ पुग्नु भएको छ होइन?
नबोके कहाँ जान्छन्? मैले त बारम्बार के हो, तपाईँलाई म पैठगत बुदागत रूपमा भनिदिन्छु, पहिलो नम्बरमा नेपाली कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसलाई तपाईँहरूले यो देशमा प्रतिगमनको भयो सच्चिनु पऱ्यो भने जनतालाई भ्रममा पार्नुभयो, तर प्रतिगमन सच्चियोस् भनेर जनताले साथ दिए, त्यहाँनिर तपाईँले यो देशलाई धर्मनिरपेक्ष गर्नुभयो र यो मुलुकको जनतालाई धोका दिनुभएको छ। अझै पनि म के भन्छु भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो। 21औँ शताब्दीमा नेपाली कङ्ग्रेसलाई एक चान्स, नेपाल कम्युनिस्ट पार्टीलाई एक चान्स, त्यसपछि तपाईँको हामीले यो एक महिनाको जुन टाइम लिएको छौँ, हामी सङ्गठन विस्तारमा छौँ नि, नागरिकले राजनीतिक दललाई विस्थापन गर्न पर्ने परिस्थिति आयो भने राजनीतिक पार्टी पनि त बन्द हुन्छ होला नि। त्यो भएको कारणले नागरिकलाई धोका दिएको छ। हामी के भन्छौँ भने तपाईँहरूले मात्रै यो मुलुक चलाउन सक्नुहुन्न, प्रधानमन्त्री केपी ओलीजी नै हुनुहोस्। जस्तै 2007 सालको परिवर्तनको कुरा गर्नुहुन्छ भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा प्रजा परिषदले भाग लियो, नेपाली कङ्ग्रेस भन्ने त कङ्ग्रेस त थिएन, कङ्ग्रेस त एउटा कलकत्ते कङ्ग्रेस थियो, एउटा चाहिँ बनारसी कङ्ग्रेस थियो होइन। भनेपछि ती दुईवटा कङ्ग्रेस पनि आए।
एकजना मान्छेले सामाजिक सञ्जालमा के लेखाएर रहेछ भने तपाईँहरूलाई त यसो उसो गर्न लाज भएको छैन होला, तर तपाईँहरूको पारा देखेर उहाँ ज्ञानेन्द्र सरकारलाई चाहिँ लाज भइरह होला भनेर लेखाएको थियो हिजो भर्खर फेसबुकमा।
हजुर हजुर हजुर। होइन, एउटा कुरो के हुन्छ भने घरमा बसेर मुमफली खाएर कमेन्ट लेख्न त मलाई नै आउँछ, तर कमेन्ट लेख्ने मित्रहरूलाई म के भन्छु भने दुध र भात खाइसकेपछि कलम चलाउँदाखेरि पनि पोजिटिभ चलाउनुहोस्, नेगेटिभ चलाउँदाखेरि पनि सभ्य भाषामा गाली गर्न पाइन्छ। अब मुखमा जे आयो त्यही लेख्ने भनेको त उसको चरित्र पनि त्यही हुन्छ क्या। जसको चरित्र जस्तो हुन्छ त्यसले त्यस्तै लेख्छ, जसको चरित्र जस्तो हुन्छ उस्तै व्यवहार देखाउँछ।
जे भए पनि अब चाहिँ निर्णायक आन्दोलन गर्यो नागरिक समाजले,
निर्णायक आन्दोलन हुन्छ। यो निर्णायक आन्दोलनले तपाईँको नेपाललाई अब मुक्ति दिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यो पाँचौँ आन्दोलन भन्छु म, भन्न चाहिँ अब तेस्रो आन्दोलन पनि भन्छन्। किन भन्दाखेरि पाँचौँ आन्दोलन कसरी हुन पुग्यो भन्दा 2007 सालमा आन्दोलन भयो, नेपाली जनताले भाग लिए। 36 सालको जनसङ्ग्रह भयो, जनताले भाग लिए। 46 सालको आन्दोलनमा भाग लिए, 62-63 को आन्दोलनमा भाग लिए। भनेपछि अबको आन्दोलन भनेको यो नेपाली जनताले पाँचौँ आन्दोलन हो, यो पाँचौँ जनआन्दोलन हो।
पाँचौँ जनआन्दोलन नाम त्यो राख्ने मान्छे त तेस्रो भन्छन् नि, 46 र 62 63 पछाडि
किन भन्दाखेरि यो पाँचौँ जनआन्दोलनबाट त्यो भएको कारणले गर्दा अब छैठौँ आन्दोलन जनताले गर्न नपरोस्। किन भन्दाखेरि धेरैवटा आन्दोलनमा नेपाली जनताले कुर्बानी गरिसके, त्यो होइन।
त्यही भन्थे, 46 सालमा पनि त्यसै भन्थे, 7 सालमा पनि त्यही भनेर राणा हटाएको होला, 62 63मा पनि त्यही भन्थे।
तर त्यो भएको कारणले गर्दाखेरि अब यहाँ धेरै किसिमका होइन भन्न त भने अब काम गरेर नदेखाइसकेपछि सिलवालले चाहिँ के नाप्छ र भन्नु नै स्वाभाविक हो होइन त्यो। तर हेमविक्रम सिलवाल मात्रै नागरिक समाज होइन नि त। त्यो भएको कारणले गर्दाखेरि अबको आन्दोलनले राजनीतिक दल सुध्रिनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो। यदि राजनीतिक दल सुध्रिएन र राजनीतिक दलले मेरो गोरुको 12 टक्का भन्छ भने नेपाली जनताले सबै कुरालाई साथ दियो। 104 वर्षीय राणा शासनलाई पनि सहेरै बसे। पञ्चायती व्यवस्थामा पनि नेपाली जनताले राम्रो काम हुँदा राजा महेन्द्रले गरिरहँदाखेरि सहे बसे। भनेपछि 46 सालपछि राम्रो हुन्छ भने सहे। 52 सालको सशस्त्र द्वन्द्व सुरु गरे माओवादीले, क्रान्ति पछाडि रूपान्तरण भइसकेपछि मुलुकलाई कायापलट गर्ला प्रचण्ड र बाबुराम भट्टराईले भनेर मान्छे लागे, पुष्पकमल दाहालको पछि लागे, उनीहरूलाई राम्रो मत दिएकै हुन्। तर उहाँहरू पछि चाहिँ पार्टी नै विलय गराएर एमालेमा विलय हुनु पर्यो। भनेपछि नेपाली जनताले धेरै मान्छे जन्माउँछ। केआई सिंह पनि जन्मायो, टङ्कप्रसाद आचार्य पनि जन्मायो, यो मुलुकमा धेरै जन्मियो। जङ्गबहादुर पनि जन्मियो 1903मा होइन, 1945मा जङ्गबहादुरको छोरो पनि काटिनु पर्यो। भनेपछि यो देशमा धेरैवटा घटनाहरू घटेको छ। तर अब हामी 21औँ शताब्दीका युवा पुस्ताले के बुझ्नु पर्यो भने अब हामीले 21औँ शताब्दीको राज संस्थासहितको प्रजातन्त्र नेपालको विकल्प हो, हाम्रो प्रष्ट लाइन हो। अब यहाँ केही धमिलो पानीमा माछा मार्नु छैन
तर एकै ठाउँमा बस्न सक्दैन राज संस्था र प्रजातन्त्र भन्छन् मान्छेले, त्यो स्वभावले पनि बस्न नसक्दो रहेछ नि।
होइन। त्यो एउटा कुरो होइन, विभिन्न गोत्रका छन् होइन, मिल्दैन। नेपालमा धेरैवटा गोत्र, धेरैवटा ऋषिको सन्तान छ क्या। हामी त फेरि धर्ममा नै विश्वास गर्छौँ क्या। त्यो भएको कारणले गर्दा म भारद्वाज ऋषिको सन्तान
राज संस्था र प्रजातन्त्रसँग एउटै घरमा बस्न सक्छ त?
सक्छ, मजाले सक्छ।
सकेन नि त,
बेलायतमा सक्छ, यहाँ सक्दैन, यो तोरी देशमा सक्दैन, सक्छ।
सकेन भने कस्तो अब सक्छ होइन, हिजो सकेन नि त, तपाईँ कसरी राख्ने?
अब राख्नुपर्छ, घिसारेर राख्नु। यहाँ सुन्नु, ध्रुवे हात्तीलाई तलाएर हौदा कसेर सर गर्न सक्छ। यो देशको हो राजालाई एउटा संवैधानिक अधिकार दिएर नारीटी राख्न सक्दैन भने त्यो तोर्पेले के प्रजातन्त्रको काम गर्छ? के कुरा गरे यार?
बस त्यो
21औँ शताब्दी सिकाउने मेरो छोरीले नपत्याउने कुरा गरेर नि टाइम पास गरेर हुन्छ। मेरो छोरीले भनिरहेको छ अस्ति, ए बुवा 5 वर्षमा तपाईँले राजालाई भेट्न मलाई लानुभएको, तपाईँको राजा त मैले 12 पास गरेको अहिले आउँदैन भने त के केटी केटी कुरा गर्ने हुन्छ यार। राज संस्था भनेको त 21औँ हामीले के भन्दाखेरि आज राज संस्था नेपाली जनतालाई चाहिएको होइन, यो पनि प्रश्न हो। नेपालको क्षेत्रीय सुरक्षा बिग्रियो। आज नेपालको कारणले उत्तर पनि असुरक्षित भयो, दक्षिण पनि असुरक्षित भयो। नेपालको राष्ट्र फाँक्नको लागि जुन किसिमको दक्षिणले हिजो रोल खेल्यो, आज त्यो कारणले आउने
अब कुन चाहिँ केटाकेटी कुरा हो? तपाईँले गरे जस्तोलाई केटाकेटी कुरा भन्छन् मान्छेले।
हो। कसरी केटीकेटीको छ?
काल र सकिसक्यो, अस्त भइसक्यो, फेरि आउँछ भनेर हिँड्ने केटाकेटी भन्छ तपाईँलाई अहिले मान्छेले यस्तो कुरा गर्नेलाई।
क्षेत्रीय सुरक्षा बिग्रिएको छ। आज चिनको निन हराम छ, आज भारतको निन हराम छ। अब मैले गरेको कुरा केटाकेटी आज के भयो? भारतको एउटा सचिव आउनु पाएको छैन, चिनबाट रक्षा मन्त्री आइरहेछ। चिनको रक्षा मन्त्री आएर घर पुग्नु पाएको छैन, युरोपेली युनियन आएछ, युरोपेली युनियन फर्किनु पाएको छैन, अमेरिकन आएछ, अमेरिकन फर्किनु पाएको छैन, रसियन आएछ। यो नेपाल के लाटा स्वास्नी गाउँले भाउजू हो यो, जसले जे गरेर हुन्छ नेपालमा। हाम्रो बाबुबाजीले कुर्बानी गरेर बनाएको देश, पृथ्वीनारायण शाहको कमान्डिङ इन चिफमा आज नेपाली जनताले कुर्बानी दिएर बनाएको मुलुक आज जे मन लाग्छ त्यही हुन्छ यार। एहे त्यो होइन। अब एउटा कुरो के मान्नु छ भने राजनीतिक पार्टीले पनि प्रश्न रूपमा भन्नुपर्छ, राजाले कहिले राज गर्यो भने
पहिला पनि थियो नि राजा राजा राज संस्था र प्रजातन्त्र थिएन, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र। अनि राजा महेन्द्रको छोरा हुँ भनेर माघ 19 गते के गरे त ज्ञानेन्द्रले?
त्यो त
त्योबाट गयो नि सर।
है। यहाँ सुन्नु,
अनि तपाईँ त्यही मान्छेले ल्याएर प्रजातन्त्र मानेर बस्छ भनिदिन्छ कहाँ थिए।
मैले भने अघि नै तपाईँलाई भने, अब यो कति दोहोरो कहाँ केटाकेटी कुरा भने तपाईँ एउटा ध्रुवी हात्ती चलाएर हौदा कस्न सक्नुहुन्छ, एउटा राजालाई खोपामा, ए बाबा जङ्गबहादुर अनपढ मान्छेले खोपामा राखेर घिउ खाएर राखिदियो, श्री 3 महाराज चलायो।
अनि कुरा केटाकेटी कुरा त्यो कि यो त भने
अहिले 21औँ शताब्दीमा ए बाबा कस्तो हुतियारा प्रजातन्त्र होइन, कस्तो प्रजातन्त्र हो भने हुतियारा कुरा गर्ने भने म ल मैले संविधान बनाएँ भने राजालाई मैले खोपामा राखिदिन्छु, तेरो देशको राष्ट्र अध्यक्ष को भन्यो चाहिँ नारी त्यहाँ बस्छ भने देखाइदिन्छु, मुलुक हामी चलाउने हो।
घिउ खाएर मात्रै होइन, अलिकति जिउ पनि चलाउनु पर्दो रहेछ के मामला।
21औँ शताब्दीमा जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुनुपर्छ
त्यो वंशाणुगत गुण पनि सर्दो रहेछ क्या, म त महेन्द्रको छोरा हो नि भन्ने खालको।
होइन। त्यो त यस्तो नि होइन, महेन्द्रको छोरालाई महेन्द्रको छोरा नभनेर बाटो हिँड्नेको छोरा भन्न त मिलेन होइन।
अब जिनमै सर्छ वंशाणुगत गुण, तपाईँले राखेर खोपा बस्छ ज्ञानेन्द्र।
त्यो कारणले राजालाई पनि कति अधिकार दिने भने एउटा ए बाबा राणा पो प्रजातान्त्रिक रहेछ भने एउटा जनताको छोरा लपटाउनु हुन दिएन अर्को कुरा हो, तर नेपाली जनतालाई शोषण त राणाले गरेन नि भने। राजा महेन्द्रले गरिबलाई जमिन बाँडेका छ। अहिले कम्युनिस्ट भनाउँदाले मैले भने अस्ति म जिल्लामा गएको, मेरो बुवाको सम्पत्ति मेरो नाममा ल्याउन बरु अरू जग्गा किन चाहिँ सस्तो पर्दो रहेछ, बाको जग्गा मेरो नाममा नामसारी गर्न त्यत्रो पैसा लाग्ने। ओहो यस्तो नि गणतन्त्र हुन्छ। सर्वहारा त झन् सकिने भयो त, सर्वहाराको नाममा ब्रह्मलुट भयो नि त नेपालमा। त्यो भएकाले अब दुध काट्ने बेला होइन, अब नेपाली कङ्ग्रेस सचिनुपर्छ, नेपाल कम्युनिस्ट पार्टी सचिनुपर्छ, होइन भने यहाँ अर्को खालको तानाशाह आउन सक्छ। हेमविक्रम सिलवाल जङ्गबहादुर पनि हुनसक्छ, हिटलर पनि हुनसक्छ। हिटलर यही कारणले जन्मिया हो, कुरो बुझ्नुभयो। मुलुक त बनाउनु पर्यो नि। राजा यदि मुलुक बनाउन तयार छैन भने हेमविक्रम गुन्द्रुकमा आइरहन लाएर बस्ने, अब अघि बढ्नु पर्यो होला नि। त्यो भएको कारणले अब यो देशमा राजासहितको प्रजातन्त्रको विकल्प छैन। अब राजसत्ता नेपाली जनताले पुनर्स्थापना गर्छ। अब राजनीतिक पार्टी सुध्रिएनन् भने
अनि सरकारले त को को आउँछन्, कहाँ कहाँ आन्दोलन गर्छन्, के के गर्छन् मलाई केही थाहा पनि छैन, चासो पनि छैन, जेसो गरून् त्यो भनिदिनु भयो नि त उहाँले त।
चासो त कसले गर्छ नि, होइन त्यो त
गिच्च पर्नुपर्ने स्थिति आएन, जसका लागि तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, सडकमा आइरहनु भएको छ, मलाई चासो छैन, मतलब छैन, जेसुकै गरून् भनेर उनले चाहिँ भन्दैछन् रे क्या भित्र भित्रै।
होइन। यो हामीले उठाएको
के चिज हो यो? हिस्सा बढी हरियादात जस्तो भएन
आन्दोलन तपाईँलाई म प्रश्न पारिदिन्छु यस टेलिभिजन मार्फत, राजा ज्ञानेन्द्रलाई सोझेर हामी राज संस्था ल्याउने होइन। राजा ज्ञानेन्द्रले त सात राजनीतिक दलले भनेपछि सत्ता के अरे दरबार छोडेर जानुभयो। राज संस्था भङ्ग गर्ने अधिकार पनि राजा ज्ञानेन्द्रलाई थिएन।
गरे त खोइ।
त्यही त बिग्रियो त, देशले दुःख पायो, किनभने उहाँलाई राष्ट्र अध्यक्षबाट मात्रै राजीनामा दिने अधिकार छ। यो 21औँ शताब्दीको राज संस्था नेपाली जनताले पुनर्स्थापना गर्ने हो। भोलि यहाँ सुन्नुहोस्, अफगानिस्तानको जस्तो अवस्था भयो, मुलुक गृहयुद्धमा फस्यो, राजा ज्ञानेन्द्रले म राजा बन्दिनँ भन्यो भने नि राजा ज्ञानेन्द्रलाई कठालामा समातेर गद्दीमा राखिदिन्छौँ हामी,
ए राजा बन्दिनँ भने पनि कठाला समातेर गद्दीमा राखिदिने हौ।
घिसाएर, किनभने यो देश बिगार्नुमा उहाँको पनि हात छ नि, छैन र?
अहो
यो देश यहाँसम्म पुग्न उहाँको पनि हात छ नि। उहाँले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो। यो मुलुकको नेपाली जनताको परम्परागत शक्ति राष्ट्र संस्था भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्र र कृष्ण सिटौला तोरीलाई कसले दियो?
यस्तो मान्छे त खोजेर नि पाइँदैन नि। म राजा बन्दिनँ भने पनि घिसारेर गद्दीमा राखिदिने भने कहाँ पाइन्छ यस्तो मान्छे त, पाइँदैन विश्वमा।
अफगानिस्तानमा भन्यो अमेरिकनहरूले, अमेरिकनले भन्यो अफगानिस्तानमा जाहिर शाहलाई राजा बनिदिनु पर्यो भन्दाखेरि हिजो मलाई सिध्याउन तिमीहरूले लादेन जन्मायो, आज यो मुलुक यसरी फस्यो, आज बमबारीले ध्वस्त भएको छ, अनि अहिले तिमीहरूले मलाई चाहिँ बेकुफ बनाउन राजा बनाउने भनेपछि आज अफगानिस्तानमा जाहिर शाहको दिदीको छोरो आज राष्ट्रपति छ, के करजाइ भने भोलि राजा ज्ञानेन्द्रले भोलि देश जातीय दङ्गामा फस्यो, मुलुक अनिर्णयको बन्दीतिर पुग्यो भने राजा बन्नु पर्यो भन्दाखेरि राजा ज्ञानेन्द्र प्लेन चढेर भाग्न सक्छन्। उनलाई हामीले चाहिँ निगरानी गर्नुपर्छ र चाहिँ घिसारेर ल्याएर राजगद्दीमा राख्नुपर्छ।
किनभने यो मुलुक बिगार्नेमा सात राजनीतिक दल मात्रै होइन, नेपाली जनतालाई नसोधिकन दरबार छोडेको कारणले राजा ज्ञानेन्द्र पनि त्यत्तिकै दोषी छ।
दोष उनको भागमा बराबर छ, जति दोष अरूलाई लगाउनुहुन्छ त्यति दोषी ज्ञानेन्द्र शाह पनि हुनु होइन?
भाग्न पाइन्छ? दोषी छन् नि। मैले भने म स्वतन्त्र नागरिक समाजको अध्यक्ष, एक मिनट सुन्नुहोस्, म स्वतन्त्र नागरिक समाजको संयोजक, भोलि म बौलाएँ भने मैले संयोजकबाट पो राजीनामा दिने, नागरिक समाज भङ्ग गर्ने मलाई अधिकार छ? राजा ज्ञानेन्द्र भने राज संस्थाको प्रतिनिधि पात्र मात्रै हुन्, उनले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो, राज संस्था भङ्ग गर्ने अधिकार थिएन। त्यो च्यालेन्ज हो मेरो। राजा ज्ञानेन्द्रलाई भोलि यो देश द्वन्द्वमा फस्यो, चाहे तिनी अहिले त 76 वर्ष लागे, उनको आयु 105 वर्ष हुनुपर्छ भन्ने मेरो मान्यता हो। यो मुलुक बनाउनुपर्छ, उनको दायित्व हो।
मिल्ने भए थपेर पनि दिने खालको मान्छे हो नि तपाईँ त फेरि।
होइन, मैले थपेर हुँदैन।
आयो मिल्ने भए त भने त मैले मिल्दैन र पो त।
त्यो भएको कारणले यहाँ सुन्नु, मुलुक बिगार्दाखेरि लेन्डिप दोर्जे 107 वर्षमा मरेको छ, त्यो पनि हाम्रै चोबारमा आएर। उसलाई बीपी कोइरालाले भनेको थियो अरे, बीपीसँग उसले सल्लाह लिएको थियो अरे, मैले नि सिक्किमको राजा हटाउँदैछु, तर बीपीले भनेको थियो अरे प्रजातन्त्र चाहिँ प्राप्ति गर्नु छ, राजै हटाउनु चाहिँ निर्णय नगरिहाल्नुहोस् मित्र भनेको थियो अरे। तर राजा हटाइसकेपछि बीपीले भनेको कुरा ठिक रहेछ भने जब यहाँ सुन्नु र हेर्नु, बीपी कोइराला पनि यहाँ सुन्नुहोस्, बीपी कोइराला पनि 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति कसरी लिएर आएछ भन्दाखेरि नेहरू ऐन डक्ट्रिन अन्तर्गत नेपाल र बिहारमा गाँसु र तपाईँलाई चाहिँ मुख्यमन्त्री बनाउँछु भनेपछि बीपीको आँखा चेत खुल्यो।
भनेको यो देश बिग्रिनुको एउटा हिस्सा राजा ज्ञानेन्द्रलाई पनि जान्छ होइन?
चेत खुलेपछि 33 सालमा बरु नोकर भए पनि राजाको नोकर हुन्छु, फाँसी लाए पनि राजाबाट फाँसी लाएर म सम्मानित हुन्छु, म अब देश फर्किन्छु भनेर उनले 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आएका। त्यो कुरा नेपाली कङ्ग्रेसमा हेक्का होस्। त्यो भएको कारणले बीपीले एयरपोर्टमै भनेका थिए, राजाको घाँटी तल मेरो माथि। बीपी कोइराला र नेपाली कङ्ग्रेस नरहे केही फरक पर्दैन, तर नेपाल रहनको लागि राष्ट्र संस्था चाहिन्छ भनेर बीपी कोइरालाले बोलेको छ। त्यो नेपाली कङ्ग्रेसका कार्यकर्ता आज किन भन्दैन? त्यो भएको कारणले यो देश रहनको लागि राष्ट्र संस्था चाहियो, क्षेत्रीय सुरक्षाको खातिर पनि राष्ट्र संस्था चाहियो।
भनेको अहिलेसम्म देश बिग्रिनुको एउटा हिस्सा ज्ञानेन्द्रले लिनु पर्यो।
राज संस्था भङ्ग गरेको मात्रै जिम्मेवारी उहाँले लिनु पर्यो, यो मैले गल्ती गरेको छु भन्नुपर्छ। राज संस्था भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्रलाई थिएन,
भनेको देश द्वन्द्वमा गयो अथवा जेसुकै भए पनि त्यसको एउटा हिस्सा ज्ञानेन्द्रको हो भन्नुभयो नि तपाईँले।
लिनै पर्छ नि। आज यो देशमा गणतन्त्र स्वीकारेको छ भने मैले स्वीकारेको छु, कसैले स्वीकारेको छैन। यो देशमा गणतन्त्र स्वीकारेको त राजा ज्ञानेन्द्रले हो नि, यो कुरा सही हो नि, मैले स्वीकारेँ। उनी नागार्जुन गए त्यही दिनदेखि म रत्नपारमा इन्कलाब गरेँ, 72 घन्टा सत्याग्रह बसेँ, राजा ज्ञानेन्द्र सत्याग्रह बसेँ।
राजा ज्ञानेन्द्र गणतन्त्रवादी हुँदाखेरि पनि हेमविक्रम सिलवाल राजावादी।
यो नेपाली जनता 2.75 करोड नेपाली जनताले अब ससम्मान राज संस्था पुनर्स्थापना गर्छ, यसमा लेखेर राख्नुहोस्। अब नेपाली जनताले कुरा बुझिसके, यो तेरो मेरो होइन, राज संस्था नेपालको स्थायित्व हो, हिन्दू अधिराज्य नेपालको पहिचान हो। विश्वमा 150वटा क्रिस्चियन राष्ट्र हुनुहुने, 36वटा मुसलमान राष्ट्र हुनुहुने, 8 देखि 10वटा बुद्धिस्ट राष्ट्र हुनुहुने, विश्वको 1 अर्ब हिन्दूहरूको एकमात्र हिमालयको देश, मुक्तिनाथको देश, गुरु गोरखनाथको देश, मच्छिन्द्रनाथको देश, शालिग्राम पाइने काली गण्डकी पाइने के अरे बुढी गण्डकी भएको काली नदी भएको देश, हिमालयको देश आज धर्मनिरपेक्ष कसरी हुनसक्छ? आज पहिचानका लागि मान्छे लड्छन्, जातको पछाडि उपनाम झुन्डाउँदाखेरि मान्छेले क्रान्ति गर्छ। आज मुलुकको पहिचान गुमेको छ। नेपाली जनता अब एक हुन्छन्। स्वतन्त्र नागरिक समाजले आह्वान गरेको छ, त्यहाँ कसैप्रति दुत्कारिन्न, हामी आह्वान गर्छौँ देश बचाउँ पहिला। यो देशमा 21औँ शताब्दीको राष्ट्र संस्थासहितको प्रजातन्त्र अब स्वतन्त्र नागरिक समाजले वारपारको आन्दोलन गर्छ। त्यो आन्दोलनमा नेपाली जनता बिना शर्त रत्नपारमा आउँछ।
ज्ञानेन्द्र शाह प्लेन चढेर भाग्न पनि सक्लान् भन्ने चाहिँ आशंका छ तपाईँहरूलाई? आउन
किन भन्दा भोलि अप्ठ्यारोमा पर्दाखेरि जो पनि भाग्न सक्छ, मान्छेको मानसिकता हो नि।
भाग्यो भने पनि छोड्नेवाला छैन, घिसारेर ल्याएर गद्दीमा राख्ने।
जहाँ गए तापनि घिसारेर ल्याएर राजा ज्ञानेन्द्रलाई राष्ट्र अध्यक्षको रूपमा राखिन्छ अनि नेपाली जनताको छोरो कार्यकारी प्रधानमन्त्री भएर मुलुक डेभलप गर्छ, यो मुलुकको आर्थिक क्रान्ति गर्छ, कृषि क्रान्ति गर्छ।
एउटा कुरा चाहिँ अचम्म, आफै बच्न नमानेर भाग्ने मान्छेलाई घिसारेर ल्याएर गद्दीमा राखेको मान्छेले कसरी देश बचाउँछ होला?
एउटा कुरो नि सबैले डर देखाएर भाग्नु पऱ्यो होइन, यस्तो भयो नि होइन, उहाँको सल्लाहकार कमजोर।
आफू बाँच्न भाग्ला, अनि त्यसपछि उसले चाहिँ देश बचाउनको लागि, तपाईँहरूको कुरा त अहिले देश बचाउनको लागि राजा चाहियो भन्ने छ नि तपाईँहरूको कुरा चाहिँ। आफै चाहिँ भाग्न लागेको मान्छेलाई घिसारेर ल्याएर गद्दीमा राखेको मान्छेले देश चाहिँ कसरी बचाउँछ भने यस्तो मूर्ख कुरा गर्ने।
एउटा होइन, राजा ज्ञानेन्द्रलाई फसाइयो नि त, फसाइयो। हामी जस्तो मान्छे, जस्तै कर्णालीका एकजना विद्वान पत्रकार हुनुहुन्छ प्रेम कैदी, उहाँ जस्तोको सल्लाह लियो राजा ज्ञानेन्द्रले, डाक्टर सुरेन्द्र केसीको जस्तो सल्लाह लियो।
हेमविक्रम सिलवाल जस्तो एउटा चाहिँ मुलुक एकीकरणका सिपाहीको नातिको कुरा सल्लाह लियो, त्यो तोरी दुई चारजना थोत्रा बाहुनको सल्लाह लिएपछि भाग्नु पर्दैन। मलाई सोधेको भए नि जबसम्म संविधान बन्दैन तबसम्म नारीटी छोड्दिनँ भने भए यिनीहरू थुचुक्क बस्थे। हुती नभएको छोरो के नभएको के भने जस्तो हुँदैन।
अनि हुती नभएको मान्छेले देश बचाउँछ त भने क्या?
हुती नभएले सल्लाह दिएपछि त्यस्तै हुन्छ।
हुती नभएको मान्छेले ल्याएर देश बचाउन सकिन्छ त भने?
राजा ज्ञानेन्द्र हुती होइन भने सल्लाहकार हुती हुनु पर्यो नि।
तपाईँ बन्नु न देशको राष्ट्र प्रमुख बन्नु। अनि
आज हेर्नुहोस् त कस्तो कुरा गर्नु राजा हे तेरी।
हुती नभएको मान्छेको सल्लाह मान्ने काम त हो, अनि त्यो हुती भएको काम गरे त त्यसो भए
अब हेमविक्रम सिलवाल कसैको घरमा चाकरी गर्न जाँदैन अनि के गर्नु? हामी काजी त चाकरी गर्न जाँदैनौँ नि, हामी त बरु चाकरी गराउँछौँ।
छोडभन्दा छोड, बसभन्दा बस, लुरु लुरु जाने मान्छेले देश बचाउँछ भन्नुहुन्छ क्या तपाईँहरू?
अब गर्ने के भने ए बाबा तपाईँको एउटा कुरा, यो एउटा जनाएको कथा सुन्नु भएको छ?
कसरी बच्छ देश?
चारजना भट्टीमा, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, 4-5जना भट्टीमा जाँड खान गएछ, त्यसमध्ये एकजना जाँड नखाँदो रहेछ अरे क्या।
तपाईँलाई आफूप्रति विश्वास छैन? यो संविधानले तपाईँलाई यो देशको राष्ट्र प्रमुख बन्ने अधिकार दिएको छ। तपाईँ आउनुहोस्, राष्ट्र प्रमुख बन्नुहोस्, देश बचाउनुहोस्। अब
अनि चारजना जोडाले जाँड खाँदै नखाने खुट्टो बटारिया भने जस्तो चारजना जोड्या बाहुन राखेर ज्ञानेन्द्र राजा भएको छ, सरकार मार्छन् बाहिर त बम पड्क्यो भनेर तर्साए, आज तर्साए भोलि तर्साए। एउटा बाहुनले खसी किन्न गएछ, गरिब बाहुन दसैँ मान्न, अनि चारजना ठग बाटामा बसेछन्। के भनेछ, हेर बाहुनले हेर लुते कुकुर डोरायो, अर्कोले भने हेर खुइल्या कुकुरले, ए चारजनाले पनि लाटले बाहुनले जाँचै फाल्यो, कुकुर पो डराएको, खसी छोडेर भागेछ। राजा ज्ञानेन्द्रको हालत त्यो भयो। कुरा बुझ्नुभयो
बुझ्दैछु, त्यही भएर त आफ्नो गद्दी जोगाउन नसक्ने देश कसरी जोगाउँछ?
हो? हामी छौँ नि, काजीको सल्लाह लिन पर्यो नि, ठकुरीले काजीको सल्लाहमा हिँड्नु पर्यो नि।
आफ्नो गद्दी जोगाउन नसक्ने र देश जोगाउँछ त भने क्या?
कस्तो कुरा अरे? अब तोरीहरूको कुरा सुनेर हिँडेछ, अब राजगद्दी छोड्नु मात्रै होइन, प्रचण्डको ठाउँमा म क्रान्तिकारी थिएँ भने नि नागार्जुन दिन्थेँ र प्रभु दलाई लामालाई जस्तो जति बोक्न सक्नुहुन्छ लै बोक्छु, देश छोड्नु भनेर लगाइदिन्थेँ। यी पनि गणतन्त्रवादी, लाज मर्नु घिना मर्दो।
त्यही भएर भनिरहेको छन् अहिले नागार्जुन त दिएको छौँ, यहाँभन्दा बढी बोल्यो भने नागार्जुनबाट पनि लखड्छौँ भन्दैनन् बेला मौकामा भनिरहेको छन् त।
ल ल ल हार त अब ए आफ्नै कार्यकर्ताले बाटामा ढुङ्गाले हान्न थाल्यो, आफ्नै कार्यकर्ताले आफ्नो सभामा जुत्ता हान्न थाल्यो। अब राजा ज्ञानेन्द्रको चिन्ता गर्ने कि प्रचण्डले आफ्नो जिउ ज्यानको चिन्ता गर्ने?
नागार्जुनबाट पनि लखेट्छौँ भन्छन् मान्छेहरू।
आफ्नो छोराको सुरक्षा गर्न सक्नु भएन, छोरो मऱ्यो कि माऱ्यो अहिलेसम्म बोल्न सक्नुहुन्न। यो यहाँ सुन्नु, आफ्नो जिउमा हिँडेको भैँसी नदेख्ने, राजा ज्ञानेन्द्रलाई गाली गरेर अब भात पाक्दैन देशमा।
शान्तपूर्वक बसिरहेको राजालाई तपाईँहरूले खलबल्याएर देशैबाट निकाल्छन् क्या अब भन्छन्।
ल
कतिपयले भने त्यो विश्लेषण नागार्जुन बुढा पनि ज्ञानेन्द्रलाई लखेट्नको लागि यो षड्यन्त्र भएको छ, तपाईँहरू पनि त्यसको गोटी बन्नु भएको छ, विदेशीहरूले परिचालन गरेर सडकमा आउनु भएको छ भन्नुभएको छ तपाईँहरूलाई मान्छेले अहिले।
मैले अघि नै भने राजा ज्ञानेन्द्रलाई होइन, राज सत्ता नेपालको स्थायित्वको लागि हामी ल्याउने, राजा ज्ञानेन्द्रले राजा ल्याउँदैन, हेमविक्रमले ल्याउँछ। उसलाई त टोपी लाएर यहाँ बस्नुहोस् महाराज, तिन टाइम यसरी खानुहोस्, बेलुका सुकुला भइबक्स्योस्, तपाईँले जाने यतिर छ भने हामी त्यहाँ टपक्क राखिदिन्छ।
तर देश चाहिँ उहाँले नै बचाउनुपर्छ होइन?
देश त जनताले बचाउँछ, हेमविक्रमले बचाउँछ।
किन चाहिने त राजा चाहिँ त्यसो भए?
स्थायित्वको लागि त एउटा चाहियो नि, लाटो भयो भने बाउ त चाहियो।
भने दिन दुई चार छाक खाएर टोपी लाएर नारायण सुत्नलाई राजा चाहियो होइन?
बास स्थायित्व होइन, भोलि म बदमास हुन सक्छु, म बदमास हुन सक्छु, म खुनी हुन सक्छु, म भ्रष्टाचारी हुन सक्छु, मैले यहाँ टिक्न सकिनँ भने राज्य बुझाएर भाग्नको लागि राष्ट्र अध्यक्ष चाहिन्छ।
त्यही हो स्थायित्व भने, एकताको प्रतीक त्यही हो। हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, सबै कुरा राख्ने मौका दिनुभयो। माघ 5 गतेदेखि हुने निर्णायक आन्दोलनमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तेरो मेरो नभइकन काठमाडौँ केन्द्रीय आन्दोलनमा सहभागी हुन आग्रह गर्दै बिदा हुन्छु। जय गुरु गोरख।
हस्, धन्यवाद।